श्रीमतीले दोस्रो बिहे गरेर गइन्। 33 महिनापछि मलेसियाबाट फर्किँदा बाटोमा भेटियो रहस्यमय तरिकाले शव। सुरेन्द्रको सानो छोरा कि*रिया बस्दै सुरेन्द्रको फोनमा आएको थियो मार्ने धम्की। यही साउन 11 गते बिहान दैलेखको छामघाटमा एक युवकको शव फेला पर्यो। अनुसन्धानका क्रममा उक्त शव दैलेखको चामुण्डा बिन्द्रा सैनी गाउँपालिका वडा नम्बर 6 लैनचौर घर भएका 28 वर्षीय सुरेन्द्र बहादुर साईको रहेको खुलेको थियो। अहिले उनका यी साना छोरा जो बुबाको लागि कि*रिया बसेका छन्, जसले जीवनको ज थाहा नपाएका यी अबोध बालकले आफ्नो बुबाको कि*रिया बस्नु परेको यो दृश्यले यति बेला भने सिङ्गो देश नै भावुक बनेको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी गणेश बहादुर बरालले दुल्लु नगरपालिका वडा नम्बर 12 कैलकुना स्थित छामघाट खोलाको किनारामा सुरेन्द्रको शव फेला परेको जानकारी दिएका थिए। सुरेन्द्रका आफन्तका अनुसार उनी 2 साता अघि मात्र नेपाल आएका थिए। करिब 33 महिना रोजगारीका लागि मलेसियामा बसेका सुरेन्द्र असार 32 गते मात्र नेपाल फर्किएका थिए। रोजगारीका लागि सुरेन्द्र 2079 असोज 30 गते मलेसिया गएका थिए। उनले त्यहाँ करिब 33 महिना मजदुरी गरेपछि नेपाल फर्किएका आफन्तको भनाइ छ। असार 32 गते काठमाडौँ ओर्ली सुरेन्द्र दैलेखमा रहेका आमा बुबालाई र आफ्नो सानी छोरीलाई भेट्ने धोको सहित सुर्खेत आएका थिए। सुर्खेतको वीरेन्द्र नगरमा पढ्न बसेका भाइ बहिनी र आफ्ना छोराछोरीसँग करिब एक सातासम्म त्यहाँ बसेका थिए। त्यसपछि साउन 10 गते दैलेख जान भनेर सुर्खेत बस पार्कबाट गाडी चढे। सुरेन्द्रका दाई नाता पर्ने दीपक साईका अनुसार सुरेन्द्र सुर्खेतको वीरेन्द्र नगरदेखि बद्दीचौर तल्लो धुङ्गेश्वर हुँदै चामुण्डा जानुपर्ने थियो, तर उनले सुर्खेतको वीरेन्द्र नगरदेखि गुराँसे माथिल्लो धुङ्गेश्वर भएर आफ्नो घर जान दैलेख बजारको सडक प्रयोग गरेको पाइएको छ। उनले घर जान त्यो सडक प्रयोग गरेको खुलिसकेको छैन। हाम्रो घर आउने बाटो नभएर दैलेख बजार हुँदै आएको रहेछ। केही दिन सुर्खेतमा भाइ बहिनी र आफ्ना साना छोराछोरीसँग भेटघाट भई बुबा आमालाई भेट्न बाटोमा आउँदै गर्दा यस्तो दुःखद घटना घटेको दीपकले बताएका छन्। दीपकका अनुसार साउन 10 गते नै घरमा आइपुग्नु पर्ने सुरेन्द्र घरमा त्यो दिन राति अबेरसम्म घर आइपुगेका थिएनन्। साउन 11 गते साँझ एकैचोटि उनको शव भेटिएको खबर गाउँमा फैलिएको थियो। सुरेन्द्रका 4 वर्षका एक छोरा, 6 वर्ष र 8 वर्षकी दुई छोरी रहेका छन्। छोरा र एक छोरी सुर्खेतको वीरेन्द्रनगरमा पढ्दै बसेका छन् भने एउटा छोरी दैलेखमै हजुरआमासँग बस्दै आइरहेकी छिन्। उनकी श्रीमती दल्ली साई सुरेन्द्र रोजगारीका लागि मलेसियामा रहेको समयमा एक वर्ष अघि गाउँकै एक पुरुषसँग भागेर विवाह गरेकी थिइन्। सुरेन्द्रको शव जिल्ला अस्पताल दैलेखको शवगृहमा राखिएको थियो भने अहिले अन्त्येष्टि पनि गरिएको छ। अहिले सुरेन्द्रका 4 वर्षका छोरा बुबाको कि*रिया बसेका छन्। उनले जीवनको ज समेत थाहा नपाएका सुरेन्द्रका 4 वर्षीय छोराको अहिले बुबाको लागि कि*रिया बस्न लागेको दृश्य सामाजिक सञ्जालमा र सिङ्गो देशलाई नै स्तब्ध बनाएको छ।